रिजुजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म कृपया उहाँलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। खाता लगाएर सम्मान गरिदिनु हुनको लागि म श्रद्धा मिसलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय योगविलास पौडेल सर हामीसँग आइसक्नु भएको छ। समाजको धरोहर, खेलकुदमा आफ्नो ठुलो भूमिका राख्नुहुने समाजसेवी आदरणीय रमेश सर, सेन्ट्रल कलेजका प्रधान अध्यापक सर हामीसँग आइसक्नु भएको छ। एकचोटि जोरदार ताली हाम्रो प्रमुख अतिथिको लागि। आदरणीय ऋषि सर हामीसँग हुनुहुन्छ। कृपया म ऋषि सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग सेन्ट्रल कलेजका मार्केटिङ इन्चार्ज हुनुहुन्छ आदरणीय मोहनी सर। कृपया मोहन सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म देख्न सक्छु सेन्ट्रल कलेजका बिजनेस प्रमोटर आदरणीय समाजसेवी आदरणीय दाई विज्ञान न्यौपाने हुनुहुन्छ हामीसँग। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल कलेजका बिजनेस प्रमोटर आदरणीय समाजसेवी पवन सापकोटा दाई हामीसँग हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेन्ट्रल कलेजका एडिटर आदरणीय प्रशान्त घिमिरेज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा पनि हामी ढिला नगरी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा लिएर जान लागिरहेका छौँ। त्यसका लागि म राष्ट्रिय गानमा सरिक भइदिन हुनका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजना आफ्नो स्थानबाट उठिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अहिले भरतपुर ओह्रालोको आफ्नै सेन्ट्रल कलेजको आफ्नै ठुलो भवनमा रहेका छौँ। वैदेशिक पढाइका लागि Australia, Japan, Canada, South Korea लगायत विभिन्न देशहरूमा सेन्ट्रल कलेजले पठाउन साथसाथै देशमै बसेर पढ्न चाहनेहरूका लागि बिएचएम र बिआइएम जस्ता फ्याकल्टीहरू हामीसँग रहेको छ। कृपया सेन्ट्रल कलेजलाई सम्झन सक्नुहुनेछ। अबको क्रममा भने ढिला नगरी आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यज्ञविलास पौडेल सरले आफ्नो मोटिभेसन तालिम र विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना मन्तव्य दिने कुरा मैले जानकारी पाएको छु। त्यसकारण अबको क्रममा भने यो मञ्चमा म सेन्ट्रल कलेजका प्रधान अध्यापक आदरणीय यज्ञविलास पौडेल सरलाई निम्त्याउन चाहन्छु र यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता भाइ, साह्रै राम्रो, सानो सानो भाइले साह्रै राम्रो कार्यक्रम चलाउनुहुन्छ। ल यो भाइको लागि एउटा ताली बजाइदिनुहोस् त सबैले। यो कसमस इभेन्टद्वारा आयोजित र सेन्ट्रल कलेजद्वारा प्रायोजित आज भर्खरै प्लस टू इक्जाम एपियर गरेका अथवा प्लस टूका विद्यार्थी भाइ बहिनीहरूलाई इन्ट्रेक्सन सहित मायाको चिनो प्रदान गर्ने जुन कार्यक्रम छ, यस कार्यक्रमका अथवा कसमस इभेन्टका प्रमुख आदरणीय रिजु श्रेष्ठज्यू, सेन्ट्रल कलेजका डाइरेक्टर लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय मेम्बरज्यूहरू र तपाईँ भर्खरै प्लस टूको इक्जाम एपियर गरेर 12 कक्षाको इक्जाम एपियर गरेर आज यो कार्यक्रममा भाग लिनुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित सबैमा म सेन्ट्रल कलेजको प्रमुख सबैलाई सेन्ट्रल टावरमा यस कार्यक्रममा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो तपाईहरूकै लागि गरिएको कार्यक्रम हो।
यहाँ तपाईहरुले यति राम्रो नृत्य जुन तीनटा बहिनीहरूले आफ्नो प्रतिभा, आफ्नो प्रस्तुति नृत्य देखाइसक्नुभयो, तपाई धेरै खुसी हुनुभयो, धेरै एक्साइटेड हुनुभयो। यस्तो धेरै प्रस्तुतिहरू कसमस इभेन्टले ल्याएको छ र आज हामी सबै देखाउन सक्दैनौँ, हामी फिनालेमा त्यो देखाउनेछौँ। त्यसको नोटिस तपाईहरुले पक्कै पाउनुहुनेछ। हामीले आज सामान्य तपाईहरुलाई सामान्य कसमस इभेन्टले विभिन्न किसिमका एक्टिभिटिजहरू गर्छ, नृत्यका एक्टिभिटिजहरू गर्छ, फिनालेहरू गर्छ, कम्पिटिसनहरू गराउँछ, अन्य कार्यहरू गर्छ, जसमा सेन्ट्रल कलेजले सधैँ सहयोग गरेर स्पोन्सर गरेर अगाडि बढाएको छ। जुन तपाई प्रतिभा भएका, प्रस्तुति भएका विद्यार्थी भाइ बहिनीहरू जसको नाच्ने कला छ, गाउने कला छ, अन्य किसिमका कला छ भने त्यो देखाउने प्लेटफर्म हामीले तयार गरेका छौँ। यसै सिलसिलामा आज यहाँ आउनुभएको छ। तपाईँहरू सबैलाई सेन्ट्रल कलेजमा, सेन्ट्रल टावरमा स्वागत गर्न चाहन्छु। हामीले आज तपाईँहरूलाई सेन्ट्रल कलेजमा आइदिनु भएकोमा सेन्ट्रल कलेजको तर्फबाट र कसमस इभेन्टको तर्फबाट एउटा मायाको चिनो कोसेली दिएर तपाईँलाई घर पठाउनेछौँ। अन्य कुरा हामीले तपाईँहरूलाई हाम्रो टिमसँग जोडिनुहोस्, सेन्ट्रल कलेजसँग जोडिनुहोस् र कसमस इभेन्टसँग जोडिनुहोस्। जसले भर्खरै +2 दिनुभयो, अहिले 12 कक्षा दिएर यहाँ आउनुभएको छ, उहाँहरूले हात उठाउनुहोस् त। 12 कक्षा भर्खरै दिएकोले, सबैले 12 कक्षा दिएको होइन? म भाइहरू 12 कक्षा भर्खरै दिएको कि अब पढिरहेको? ओके, ठिक छ। र तपाईँहरू ध्यान दिनुहोला, हामीसँग अफर छ तपाईँहरूलाई। भर्खरै 12 कक्षा दिएका विद्यार्थी भाइ बहिनीहरूलाई यदि एचएम पढ्नुभएको विद्यार्थी भाइ बहिनीहरू बिएचएम पढ्ने हो भने हामीसँग बिएचएम छ 4 वर्षको त्रिभुवन विश्वविद्यालयको स्कलरसिप सहित। बिआइएम छ IT पढेको विद्यार्थीलाई हामीसँगै छ, यहीँ ब्याचलर प्रोग्राम छ। ब्याचलर पढ्नको लागि पनि एचएम बिएचएम पढ्नको लागि, बिआइएम पढ्नको लागि त्रिभुवन विश्वविद्यालयको तपाईँ अन्त जानु पर्दैन, स्कलरसिप सहित यहाँ पढ्न पाउनुहुन्छ। सिम्याट फ्री पनि छ। र तपाईँ विदेश जान चाहनुहुन्छ भने, जापान जान चाहनुहुन्छ भने अहिले +2 दिएका भाइ बहिनीहरूलाई 50% छुट छ जापान जानको लागि, 50% अफर छ। हामीले लिने सेवा सुविधामा, हामीले लिने पैसामा, हामीले जापान जाने विद्यार्थीसँग 2 लाख रुपियाँ लिन्छौँ भने अहिलेसम्म अब 1 लाखमा +2 दिएकोले मात्रै जान पाउँछ, अरूले होइन। फेरि अहिले +2 दिएकोलाई मात्रै यदि जापान जाने हो भने तपाईँहरू 2 लाख रुपियाँ होइन 1 लाख रुपियाँमा तपाईँ जापान जान सक्नुहुन्छ। सेवा सुविधामा 50% अफर छ अहिले +2 दिएकालाई मात्रै, अरूलाई होइन, पहिला दिएकालाई होइन, ब्याचलर पढेकालाई होइन। उनीहरूलाई पनि छुट्टै अफर गरौँला। यहाँ उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरू अस्ट्रेलिया जानुहुन्छ भने तपाईँहरूलाई 1.5 लाख बराबरको प्लेन टिकट फ्री छ, जुन अरू कन्सल्टेन्सीले दिँदैन अस्ट्रेलिया जानेको लागि। र एकछिन यहाँ हुनेलाई मात्रै हो त्यो अफर, अहिले हामीले नाम टिपेका छौँ, यहाँ हुनेले मात्रै अस्ट्रेलिया यहाँबाट एप्लाई गरेर जान्छ भने 1.5 लाख रुपियाँ पर्छ अस्ट्रेलिया जाने टिकट, त्यो फ्री हुन्छ। अरू कन्सल्टेन्सीबाट तपाईँले पाउनुहुन्न, त्यो बुझ्न मिल्छ तपाईँले स्पष्ट। सेन्ट्रल कलेजले एप्लाई गर्यो भने, अस्ट्रेलिया गयो भने हामीलाई टिकट फ्री दिन्छु भनेछ, तपाईँले के दिनुहुन्छ भने अरू कन्सल्टेन्सीमा क्वेसन गर्न सक्नुहुन्छ। अन्तबाट जानुभन्दा तपाईँको 1.5 लाख रुपियाँ यहाँबाट जाँदा तपाईँको बच्छ, फाइदा हुन्छ। फेरि यहाँबाट जाँदा महँगो पर्ने होइन, अस्ट्रेलिया जाँदा, लन्डन जाँदा, युके जाँदा यहाँबाट जाँदा महँगो पर्ने, अन्तबाट सस्तो पर्ने होइन। जहाँबाट गए पनि एउटै हो, भिसा जहाँबाट गर्दा पनि लाग्छ। अहिले अस्ट्रेलिया इजी भएछ, लन्डनले त अब नाम पठाएपछि भिसा दिन्छ, धेरै इजी छ। समस्या भन्ने भिसाको कहीँ पनि छैन। जुन युनिभर्सिटी भने त्यही युनिभर्सिटी जान सक्नुहुन्छ, जुन कलेज भने त्यही कलेज जान सक्नुहुन्छ, जुन सिटी भने अस्ट्रेलिया, लन्डनको, युकेको त्यहीँ जान सक्नुहुन्छ। तर अस्ट्रेलिया जानुहुन्छ भने हामीले यहाँबाट जाने विद्यार्थीलाई प्लेन टिकट फ्री गर्छौँ, जुन 1.5 लाख बराबर पर्छ, अरू कन्सल्टेन्सीले नेपालमा आजसम्म दिएको छैन। अर्को कुरा, युके जानुहुन्छ, लन्डन जानुहुन्छ भने टिकटको आधा पैसा फ्री, आधा पैसा, 1 लाख टिकट पऱ्यो भने 50,000 फ्री, 1.5 लाख पर्छ भने 75,000 फ्री। युकेको लागि तपाईँलाई 50% टिकटमा हामी हेरिदिन्छौँ, अस्ट्रेलियाको लागि 100% टिकट हामी हेरिदिन्छौँ, जुन अरू कन्सल्टेन्सीबाट तपाईँले पाउनुहुन्न। र जापानको लागि त मैले भनिसकेँ, हामीले लिने सेवा सुविधामा आधा छुट अहिले +2 दिएकालाई मात्रै, त्यो अफर छ हामीसँग। हामीसँग लन्डनबाटै आएर यहीँ बसेर पढाउने ली विलियम, मिस्टर ली विलियम भन्ने युके लन्डनमा, लन्डनकै मान्छेले यहाँ पढाउनुहुन्छ आइएल्सपिटी। हाम्रो मार्क एकदम राम्रो आएको छ, आइएल्सपिटीमा टप्पर मार्क्स छ।
स्कोर, ब्यान्ड स्कोर एकदम टप छ। र जपनिज भाषा जापानबाटै टोकियोबाट आएको टिचरले जपनिजले नै यहाँ पढाइरहेको छ। अरू कन्सल्टेन्सीमा लन्डनबाट आएर इङ्ग्लिस पढाउने र आइएलटिएसपिटी पढाउने र जापानबाट आएर यहीँ बसेर दिनदिनै जपनिज पढाउने टिचर चाहिँ अन्त छैन, त्यो पनि सुविधा पाउनुहुन्छ। र टाढाका विद्यार्थी भाइ बहिनीहरूलाई यहीँबाट एप्लाई गर्नेलाई निःशुल्क बस सुविधा छ, रुट मिल्नेलाई, सबैलाई होइन, रुट मिल्नेलाई निःशुल्क बस सुविधा छ। त्यो कारणले सेन्ट्रल कलेजबाट के छ त भन्दा अहिले प्लस टू दिएका भाइ बहिनीहरूलाई धेरै अफर छ। जापान जाँदा 2 लाखको 1 लाख बुझाए भयो हामीले लिने, अनि अस्ट्रेलिया गए 1.5 लाखको टिकट पायो, लन्डन गए 75,000को टिकट पायो, जपनिजसँग र ब्रिटिस नागरिकसँग पढ्न पायो, गाडी फ्री पायो, सबै कुरा छ। भिसा हजारौँ विद्यार्थीको भिसा लाएर हामीले Japan, UK, America, Australia, Canada, South Korea, Europe पठाइसकेका छौँ। जुन देशमा पनि हामी पठाएका छौँ विद्यार्थी भिसा, टप्पर छ हाम्रो ऱ्याङ्किङ। र त्यस्तै तपाईँ वर्किङ भिसामा जान चाह्यो भने पनि हामीबाटै वर्किङ भिसामा जान सक्नुहुन्छ र जे भिसामा जान चाहे पनि सेन्ट्रल कलेजबाट पोसिबल छ। सबैभन्दा विश्वासिलो तरिकाले मिलाएर छुटसहित, स्कलरसिपसहित, अफरसहित भएको कारणले तपाईँहरू यहाँ नाम लेखाउनु होला। जो जसले नाम लेखाउनु भएको छैन, फेरि भोलि तपाईँले नाम नलेखाउनेले, यो कार्यक्रममा नआउनेले त्यो यो अफर लिन पाउँदैन, यो दिँदैन सबैलाई। यो निश्चित ओकेजनमा यो इभेन्टमा आउनेहरूलाई मात्रै हामीले सम्बोधन गरेको हो। सबैजना तपाईँको साथी तपाईँसँग आयो भने यो अफर चाहिँ पाउँदैन, केही छुट पाए पनि यो अफर चाहिँ पाउँदैन। त्यो कारणले गर्दा तपाईँहरूले नाम नलेख्ने लेखाउनु होला। यो म्यासेज तपाईँहरूले सबै ठाउँमा पुर्याइदिएर जानकारी गराइदिनु होला र यो अफरको बारेमा भनिदिनु होला भन्ने अनुरोध गर्दै कस्मस इभेन्टद्वारा जुन यो कार्यक्रम आयोजना गरिएको छ, धन्यवाद दिँदै कस्मस इभेन्टले धेरै इभेन्टहरू गर्छ, यो कस्मस इभेन्टलाई पनि सहयोग गर्नुहोला, यसका एक्टिभिटिजहरूमा पनि, इभेन्ट्सहरूमा पनि भाग लिनुहोला। हाम्रो रिजु श्रेष्ठज्यूले धेरै राम्रो भव्य सभ्य कार्यक्रम गर्नुहुन्छ, उहाँको टिमले, त्यो टिम मेम्बर सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र सेन्ट्रल कलेजले विभिन्न किसिमका खेलका गतिविधि गरिरहेको छ, त्यस्तै सामाजिक कामहरू गरिरहेको छ, हजारौँ विद्यार्थीको भविष्य विदेश पठाएर बनाइसकेको छ र तपाईँको भविष्य पनि हामी बनाउने जिम्मा लिन्छौँ। भोलिदेखि नै सेन्ट्रल कलेजमा पढ्न आउनुहोला र सेन्ट्रल कलेजको पेजलाई लाइक गरिदिनु होला र फलो गरिदिनु होला। हाम्रा राम्रा कामहरूलाई कमेन्ट गरेर सेयर गरिदिन अनुरोध गर्दै आजको यो सबै फोटो, भिडियो, नाच यो सबै सेन्ट्रल कलेजको पेजमा आउँछ, सबैजनाले पेजलाई चाहिँ फलो गरिदिनु होला र यो कार्यक्रम सबै भव्य सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद। Thank you.